दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अहिले पनि यहाँ एकजना स्विमर जोरथाङ केराबारीबाट आउनुभएको थियो। उहाँको भनाइअनुसार यहाँनिर राहुल रावतको जो मृत्यु भएको छ, उहाँको हाफ प्यान्ट दर्शकवृन्द, जानकारी गरौँ, आज करिब 3 दिन लगाएपछि बदमताम सिरूबारी निवासी आनन्द रावतको सुपुत्र राहुल रावतको मृतक शरीरलाई भेटाएको छ, पाइएको छ। तपाईँहरूमाझ यसरी हामीले राखिरहेका छौँ।
र विशेष आज हामी बदमताम चिया बगान अन्तर्गत माझीटार रङित खोलामा आएका छौँ है। र सर्वविदित भएको कुरो यो सामाजिक सञ्जालमा पनि एउटा भाइरल भएको थियो कि हाम्रा गाउँको भाइ छोरा राहुल रावत जुन विगत 3-4 दिन अगाडि यस खोलामा खोला खेल्नु आएको थियो, त्यस बेला खोलाले बगाएर गाउँ नै सबै लागि परेर अनि जुन टिस्टाबाट पनि हामीले राफ्टिङ ग्रुपलाई मगाएको थियौँ र उहाँहरूको पनि प्रयासमा आज बिहान हामीले मृत शरीरलाई फेला पार्न सक्यौँ है। त्यसले गर्दाखेरि आज मृत शरीरलाई पुलिस प्रशासनको एउटा सहयोगमा भर्खरै मात्रामा हामीले दार्जिलिङ पोस्टमार्टमको निम्ति पठाएका छौँ। अनि घर परिवारको सरसल्लाह, गाउँ समाजको सरसल्लाह अनुसार पोस्टमार्टममा पठाए पश्चात त्यस मृत शरीरलाई हामी दार्जिलिङ मुर्दा हट्टीमा दफन गर्ने एउटा घर परिवार अनि समाजको एउटा सरसल्लाह भएको छ। र विशेष रूपले म के भन्न चाहन्छु भनेदेखिलाई आज कसैको छोरा खस्यो, कसैको भाइ खस्यो, कसैको दाजु खस्यो, फेरि फेरि यो दुर्घटना नघटोस्, किनभने आज यो गाउँमा बदमताममा एकदमै दुःख एउटा छाइरहेको छ। जुन प्रकारको एउटा घर परिवारलाई दुःख पिर मर्काइरहेको छ, त्यो प्रत्येक घरमा त्यो एउटा यस्तो फेरि पनि घटनाहरू नघटोस्। हामी यो च्यानल मार्फतद्वारा आह्वान गर्न चाहन्छु कि कुनै पनि एउटा मातापिताले आफ्नो छोराछोरीलाई कुनै खोला नाला अथवा कुनै पनि नयाँ ठाउँ जाँदाखेरि उहाँहरूले एउटा ठुलो मान्छेको एउटा सहारा लिएर पठाउने अनि यसरी ओपन यसरी नछोडिदिने हामी उहाँ यस च्यानल मार्फतद्वारा तपाईँहरूलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ। किनभनेदेखिलाई अब बर्खाको समय नजदिक आएको छ, त्यसले गर्दाखेरि अहिले सबै केटाकेटीहरू खोला जान्छन्, टाढा टाढा पिकनिकमा जान्छन् र यस्तो कुरोहरूदेखि अलिक टाढो राखिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ र भोलिको दिनमा यस्तो घटना फेरि फेरि नघटोस् भनेर हामी भन्न चाहन्छौँ।
हजुरहरूको अगाडि या समक्षमा म बदमताम चिया बगान सिरुबारी गाउँ समाजबाट एउटा प्रतिनिधिको हैसियतमा बोल्दैछु। र जुन हाम्रो बदमताममा घटना भएको थियो, एउटा श्री आनन्द रावतको छोरा राहुल रावत र 26 तारिकको दिन चाहिँ उहाँ चाहिँ आफ्नो दाजुसँग खोलामा गएर पौडी खेल्दाखेरि दाजुलाई नदेखिकन चाहिँ दाजुले नदेख्दाखेरि चाहिँ ऊ चाहिँ पौडी खेल्दाखेरि खोलामा डुबिगएछ। र त्यो दिन पनि दाजुले आफ्नो साथीहरूले त्यहाँ वरिपरिको मान्छेलाई लिएर बहुत खोजेछ, पाउन सकेन। भोलिपल्ट गाउँघरको अनि यताउताबाट इष्टमित्रहरू गएर खोजे, पाएन। हिजो 28 तारिक पनि गाउँघर घर परिवार सबै भएर खोज्यो। अनि ऱ्याफ्टिङ मतलब यो उसको टिम पनि आएर खोज्नु खोज्यो, सहायता गर्नुभयो सबैले। पुलिसबाट पनि आएर डिपार्टमेन्टबाट आएर खोज्नुको लागि सहायता गर्नुभयो। हिजो पनि पाउनु छ। तर आज बिहान चाहिँ 8:30-9 बजीको भित्र, लगभग 8:30-9 बजीभित्र चाहिँ कुनै मान्छेले देखेर चाहिँ उहाँको परिवारहरूलाई या अन्य गाउँमा कसै मान्छेलाई चाहिँ बडी, अब डेड बडी भनौँ, बडी निक्लेको छ बाहिर, तपाईँहरू आउनुहोस् भनेर भन्दाखेरि हामीले पुलिसहरूलाई पनि जानकारी दियौँ। अनि पुलिसहरू पनि अघि आउनु भएको थियो र घरको परिवार, आमा बाउ, उहाँको राहुलको अनि गाउँघर सबै भएर त्यो जुन चाहिँ अब बडी निक्लेको त पानीमै थियो, टाउको अलिकति माथिबाट निस्केको थियो अनि देब्रेपट्टिको कुम अलिकति निस्केको थियो। र उहाँलाई पुलिस प्रशासन आएपछि चाहिँ उहाँलाई चाहिँ रेस्क्यु गरेर हामीले बाहिर निकालेर चाहिँ अहिले हामी सदरमा पनि सदर थानामा रिपोर्ट भएको थियो र त्यहाँ पनि लेखापढी जुन चाहिँ अब सिस्टम हुन्छ त्यसको लागि हामी गयौँ। अनि डक्टरीबाट मेडिकल थ्रुबाट पनि भएर यो पोस्टमार्टमहरूको लागि भयो र उहाँको बडी चाहिँ हामीले पायौँ। र सबैलाई जानकारी दिन चाहन्छौँ, जुन राहुल हाम्रो बदमताम चिया बगानको सिरुबारी गाउँ समाजको राहुल रावत चाहिँ जुन खोलामा एउटा इन्सिडेन्ट भएको थियो र उसको बडी चाहिँ हामी पायौँ भनेर चाहिँ सबैलाई जानकारी दिन चाहन्छौँ।
अनि जुन प्रकारले तपाईँले बडी पाइसक्नुभयो है, उहाँलाई चाहिँ कस्तो प्रकारले अब घरमा लगेर दफनाउन गर्ने अथवा प्रशासनबाट नै उहाँलाई दफनाउने अथवा कस्तो प्रकारको यो पनि अलिकति स्पष्ट गराइदिनुहोस्।
यो चाहिँ जुन चाहिँ अब 28 तारिक 26 तारिक यो घटना भएको, इन्सिडेन्ट भएको राहुलको र पानीमा हो, 4 दिन, आजले 4 दिन भइसक्यो। उहाँको जुन बडी छ, जुन मर्चरीको मेडिकल साइडबाट हामीले बुझ्दाखेरि चाहिँ निकै उहाँको शरीरलाई चाहिँ क्षति पुगिसकेको छ, मतलब गलिसकेको छ। र हामीलाई पनि डाउट भयो गाउँघरमा लानु र सल्लाह गर्दैछौँ घर परिवारसँग हामीले पनि त्यो बडीलाई चाहिँ यता जुन हाम्रो दार्जिलिङमा मुर्दा हट्टी छ त्यहीँ लगेर चाहिँ उहाँको चाहिँ अन्तिम क्रिया अन्तिम उयो गर्ने हाम्रो सल्लाह भइरहेछ। र अब घरमा गएर पनि एकपल्ट हामी सल्लाह गर्छौँ, उहाँहरूको परिवारले आमा बाबाले हामीलाई के सल्लाह दिन्छ, हाम्रो त त्यति उयो लाग्दैन, उहाँहरूको अब गार्जेनकै हामीले सुनिदिनु पर्यो र नहुने कुरालाई हामीले ब्रिफिङ गर्दा मानिदियो भने ठिकै छ, मानेन भने उहाँहरूको कुरा त हामीले मान्यो। जहाँसम्म हामीले चाहिँ सोचेको छौँ, हामीले यो दार्जिलिङकै जहाँ चाहिँ अब डेड बडी अन्तिम उयो गर्छ त्यहाँनिर गर्ने चाहिँ अहिलेसम्म चाहिँ सल्लाह भएको छ।
तपाईँको कुरा अनुसार अहिले पोस्टमार्टम चाहिँ भइहालेको छैन नि, तपाईँहरूको परिवार पक्षलाई अथवा समाजलाई चाहिँ त्यस डेड बडीलाई चाहिँ दिइहालेको छैन,
दिएको छैन, पोस्टमार्टम पनि भएको छैन। टाइम भोलि बिहान हुन्छ होला सायद।
कहिले चाहिँ समय दिएको छ?
अहिले हामीलाई चाहिँ अहिले 4 बजीसम्म चाहिँ जुन चाहिँ डक्टरी हिसाबबाट पोस्टमार्टमको लागि जुन गर्नुपर्ने सिस्टम हुन्छ त्यो डक्टरको सिस्टमलाई पनि हामीले बुझिदिनु पर्यो, सुन्नु पर्यो र टाइम गइसकेर चाहिँ त्यो हुनु सकेन भन्ने कुरा। अन्त अर्को कुरा आयो, तल मुर्दा हट्टीमा लानु पनि समय बितिसक्यो हो, अन्त सबै कुरा बन्दोबस्त हुनु त्यो ढिलो भएको कारणले आज त्यो कुनै काम हुन सकेन र हामीले भोलि चाहिँ बिहान आएर चाहिँ त्यो जति पनि काम गर्ने त्यो चाहिँ हामीले चाहिँ सरसल्लाह गरेका छौँ।
भनेपछि भोलि नै उहाँको पोस्टमार्टम हुने, भोलि नै उहाँको अन्तिम दाह संस्कार पनि गरिने,
हजुर, अहिलेसम्म चाहिँ हामीले त्यही जानकारी छ।
भनेपछि भोलिमा नै सबै सम्पन्न हुन्छ नि।
हजुर,
तपाईँको नाम?
मेरो नाम सुरेन प्रधान, बदमताम सिरुबारी गाउँ समाज, म समाजको एउटा सचिवको पदभार सम्हाल्दैछु।
हुन्छ, अस्ति शनिबारको दिन चाहिँ हाम्रो भाइ चाहिँ 3:30तिर चाहिँ अब खोलामा अलिकति उयो खेल्दा चाहिँ स्विमिङमा डुबिपड्नु भएको थियो खोलामा। अनि हामीले 3 दिन भयो, 3 दिन 4 दिन भइसकेको थियो खोजेको। त्यहाँदेखि आज चाहिँ हाम्रो 9:30 भित्रमा चाहिँ हाम्रो भाइको डेड बडी पाउनुभयो। अनि हामीले अलिक डेड बडी चाहिँ अब यहाँ दार्जिलिङ सदर थानामा लिएर आएको थियो पोस्टमर्टमको लागि। अनि सदर थानामा लिएर आउँदा चाहिँ अलिक टाइम ढिलो भएर चाहिँ 4 बजीदेखि उता नगर्ने भएर चाहिँ हामीहरू चाहिँ डेड भोलि चाहिँ अब भोलि पोस्टमर्टम गर्नुभएको छ। अनि भोलि चाहिँ हाम्रो भाइको यहाँनिरै दार्जिलिङमै अन्तिम संस्कार गर्ने भएको छ।
भाइ, जुन प्रकारले तपाईँको भाइको है त्यस खोलामा डुबेर देहान्त हुनुभएको थियो है, अनि आज लगातार 3-4 दिनदेखि तपाईँहरूले खोज्नु भइरहेको थियो, आज पाउनुभयो, कस्तो प्रकारले पाउनुभयो? खोज्ने यो अवस्था भयो कि तपाईँहरूले खोज्ने अवस्था भएन अथवा कस्तो प्रकारले, यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर, हिजो चाहिँ त्यो हामीले ऱ्याफ्टिङहरू लिएर आएको थियो होइन। अन्त निकै ऱ्याफ्टिङले खोज्नुभयो होइन, उयोहरू गर्नुभयो, रडहरू लगाएर होइन, बाँसहरू लगाएर बलुवाहरू खोदाल्ने गर्नुभएको थियो हिजो। त्यहाँदेखि हिजो त हामीले भेटेन होइन। आज बिहान चाहिँ हामीले बलुवा सायद अब हिजोको त्यो ऱ्याफ्टिङहरू गरेकोले त्यो बलुवाहरू क्लियर भएर चाहिँ भाइको चाहिँ शरीरको टाउको मात्रै निस्किनु भएको थियो होइन, आधी चाहिँ सायद खुट्टाहरू चाहिँ बलुवामै गाडिएको थियो, त्यस्तो सिचुएसनमा थियो।
यो खबर चाहिँ कसरी पाउनुभयो?
त्यो चाहिँ हामी तल माझीटारकै दाजुहरूले होइन भन्नुभयो कि तपाईँको भाइको शरीर पानीको बाहिर निकाल्नु भएको छ भनेर चाहिँ बिहान हामीलाई 9 बजीतिर यस्तै फोन गर्नुभएको थियो। तर त्यो दाजुहरूले तल माझीटारबाटै फोन गर्नुभएको थियो।
भनेपछि आज खोज्नुपर्ने अवस्था भएन।
हजुर, आज भन्नु भएन।
आज अब तपाईँहरूको जो मृतक भाइ हुनुहुन्छ है, जो दुःखद निधन भयो है, उहाँको चाहिँ अन्तिम दाह संस्कार चाहिँ भोलि पोस्टमार्टम गरे पश्चात भोलि दार्जिलिङ या मुर्दा हट्टीतिर गर्नुभयो।
हजुर, यहाँ दार्जिलिङ मुर्दाहाटीमै गर्ने भएको छ।